भागबन्डा गर्नलाई यिनीहरूले आफ्नो पार्टीलाई पाल्नलाई पोस्नको लागि यो सरकार परिवर्तन गरेको। तपाईहरू आशा नगर्नुहोस्, यो सरकार पनि 2 महिना 3 महिना होला, हामीलाई अर्कोचोटि तपाईहरूले बोलाउनु भयो भने यो सरकार परिवर्तन भइसकेको छ। हाम्रा कुरा हाम्रा तर्क मैले परिवर्तन गरेर आउनु पर्ने भइसक्छ।
तपाईले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन।
केन्द्रमा टाउकेहरू मिलेनन् रे, प्रदेश पनि भत्काउनु पर्ने, प्रदेश पनि भत्काउनु पर्ने, प्रदेशमा पनि भागबन्डा साटिनु पर्ने। यो गणतन्त्र त प्राइभेट कम्पनी जस्तो भएको छ, व्यवसाय गर्ने थलो। यो गणतन्त्र होइन तपाईहरूले ल्याएको, यो कालो व्यावसायिक एउटा प्राइभेट कम्पनी हो जो भर्ती केन्द्र भएको छ।
म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी।
विवादास्पद मान्छेहरू आज मन्त्री बनिराखेको छन् अनि तपाईँ हामीले न्यायको अपेक्षा गर्न मिल्छ?
जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो।
एउटा संसद चल्नको लागि दैनिक रूपमा 10 लाखदेखि 15 लाखको खर्च छ। सयौंको सङ्ख्यामा सांसदहरू हुनुहुन्छ, तर हामीले प्रगति पाएका छौँ। देशले विकास मागेको छ। कृषिमा कुनै ज्ञान नभएका मान्छेहरू आज कृषि मन्त्री हुन्छन्। कसरी तपाईँ हाम्रो समस्या समाधान हुन्छ?
यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन।
माथि टाउकेहरू हिजो रात मिलिसके, भागबन्डा भइसक्यो, पैसाको चलखेल भइसक्यो, अनि हाम्रो अस्तित्व के रहेछ त?
जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुफ आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबै थोरै भरममा पर्या हुन्छ। स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ? स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन।
बित्तिकै धेरै नानीहरू, भाइ बहिनीहरू, जनताहरूको मनमा एउटा माइन्डमा एउटा इमेज आउँछ। त्यो इमेज भनेको के हो भने भ्रष्टाचार विरुद्ध आवाज उठाउने एउटा युवा, देशको व्यथितिको विरुद्ध आवाज उठाउने युवा, कहिल्यै नडराउने युवा, एकैजना भए पनि संसद हल्लाउने युवाको रूपमा होइन आफ्नो परिचय बनाउनु भएको छ ज्ञानेन्द्रजीले। त्यो मात्रै होइन, मलाई के लाग्छ भने विपक्षीहरूले पनि मनमा नै सोच्दा हुन् जस्तो लाग्छ, मनमा नै श्रेय गर्दा हुन् जस्तो लाग्छ मलाई। बाहिर जे भने पनि होइन ज्ञानेन्द्रले बोलेको चाहिँ सही हो है, he is doing something, he is telling something, he is right भनेर एउटा विपक्षीले पनि एक्सेप्ट गर्छ होला जस्तो लाग्छ। म उहाँका धेरै भिडियोहरू हेर्छु, संसदमा उहाँले उठाएका आवाजहरू सुन्छु, बाहिर उठाएका आवाजहरू पनि सुन्छु। उहाँ एकदम प्रखर वक्ता हुनुहुन्छ। जुम्लाबाट होइन काठमाडौँसम्मको जुन यात्रा तय उहाँले गर्नुभयो, त्यो जुम्लादेखि काठमाडौँसम्मको यात्रा थिएन, वास्तवमा त्यो यात्रा चाहिँ 1992मा, बल्ल 1992मा जन्मेको एउटा युवाको राजनीतितर्फको एउटा यात्रा थियो। हामीहरूलाई आशा छ यो यात्रा यसै गरी नै अगाडि बढोस् र उहाँलाई त्यसको लागि म शुभकामना दिन चाहन्छु। तर एउटा कुरा के छ भने धेरै मान्छेहरू भन्छन् बाहिर बोल्न सजिलो हुन्छ, बाहिर आवाज उठाउन सजिलो हुन्छ। उहाँले बाहिर पनि आवाज उठाउनु भयो, भित्र बोल्न गाह्रो हुन्छ, उहाँ भित्र पनि पुग्नुभयो, भित्र पनि आवाज उठाइराख्नु भएको छ। यहीँनिर एउटा मेरो प्रश्न के छ भने उहाँलाई सडकमा बोल्दा सजिलो कि सदनमा बोल्न सजिलो, वा पार्टी प्रवक्ता भएर बोल्न सजिलो कि भोलि मन्त्री भएर बोल्नु पर्ला सजिलो फिल गर्नुहुन्छ, अथवा भोलि मन्त्री हुनुभयो भने त्यसै गरी बोल्नुहुन्छ कि, अथवा बोल्नु पर्यो भने माइकमै बोल्नुहुन्छ कि माइक चाहिँदैन माननीयज्यू?
सर्वप्रथम त तपाईँ सबैलाई धेरै धन्यवाद। पछाडि आवाज सुनिएको छ? छ कि छैन? पछाडि आवाज सुनिया छ? तपाईँलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। मुख्य कुरा सडकमा बोल्न सजिलो कि संसदमा बोल्न सजिलो भन्नुभयो। मलाई त सडकभन्दा संसदमा बोल्न सजिलो भएको छ। सडकमा बोल्यो भने आक्रमण गर्न आउँथे यिनीहरू, संसदमा आक्रमण गर्न सक्दैनन्, मन लागेन भने ताली भट्काउँदैनन्, त्यति हो। त्यो भए हुनाले सडकभन्दा संसदमा बोल्न सजिलो। तर संसदमा बोल्न त्यति सजिलो किन हुन्छ भने जब तपाईँ आफू क्लियर हुनुहुन्छ, आफूले अपराध गर्नुहुन्न, तब मात्र बोल्न सक्नुहुन्छ संसदमा। सडकमा जे बोले पनि हुन्छ, संसदमा जे पाए त्यही बोल्न पाइँदैन। सत्य कुरा मात्रै र यथार्थ कुरा मात्रै बोल्न पाइन्छ। त्यो भएर सडकभन्दा संसदमा बोल्न सजिलो। अनि अर्को कुरा तपाईँले उठाउनुभयो, मन्त्री भएर प्रवक्ता भएर बोल्न सजिलो कि
प्रवक्ता भएर बोल्न सजिलो अलिक गाह्रो कि थोरै सजिलो भन्न खोजेको मैले।
प्रवक्ता भएर बोल्न चाहिँ गाह्रो हुन्छ, किनभने पार्टी हो, पार्टीभित्र अनेक किसिमका निर्णयहरू हुन्छन्, कैयौँ निर्णय हामीलाई चित्त पनि बुझे आउँदैन, तर त्यो निर्णय पनि हामीले बोलिदिनु पर्ने हुन्छ। त्यो भएर प्रवक्ता भएर बोल्न अलि गाह्रो हुन्छ। र
अनि भोलि चाहिँ मन्त्री भन्नुभयो भने माइकमै बोल्नुहुन्छ कि माइक अलि उता सारेर बोल्नुहुन्छ?
माइकमा नबोल्ने, मन्त्री भएपछि काम गर्ने हो, बोल्ने होइन। बोल्ने त तपाईँको सत्ता प्रतिपक्षमा हो नि,
मन्त्री भएपछि बोल्ने होइन, माइकमा बोल्ने होइन, काम गर्ने हो, उहाँको स्पिरिट त्यही हो।
किनकि मन्त्री भनेको कार्यकारी हो, सांसद भनेको कार्यकारी हुँदैन। जस्तै यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी हो, उहाँले नबोलेर काम गर्न पाइन्छ, उहाँको माइकभन्दा पनि हात चल्ने हो। त्यस्तै मन्त्रीको माइकभन्दा हात चल्नुपर्छ। मन्त्रीले बोल्यो कि गर्यो, कम बोल्ने ज्यादा गर्ने हो। त्यो भए हुनाले मन्त्री भएपछि गर्ने हो। तर एउटा कुरा के छ भने यो व्यवस्थामा जोसुकै मन्त्री भए पनि काम गर्न सक्दैनन् फेरि, यो पनि एउटा ध्रुव सत्य हो। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। मैले दुई दुईवटा प्रश्नहरू, व्यक्तिगत प्रश्न, तपाईँ प्रधानमन्त्री खोइ भनेर प्रश्न गर्नुभएको थियो, कहाँ हुनुहुन्छ, को प्रधानमन्त्री टाइपको क्वेसन गर्नुभएको थियो। त्यति बेला प्रचण्डले भन्नुभएको थियो तपाईँ पनि एक दिन प्रधानमन्त्री सायद बन्नुहोला भन्दा एकदम ज्ञानेन्द्रजीको त्यो मैले हेरिरहेको थिएँ संसदको त्यो सवाल जवाफमा। अनि प्रचण्डजीले भन्नुभयो ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी, भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो, यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ जब एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, नेपाल चाहिँ कस्तो हुनेछ?
पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन। नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने। प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले हेर्नुहोस् त, जस्तै अहिलेको प्रधानमन्त्री र म दुइटै सांसद हो। मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई अछामका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, मान्य सांसद भन्न मन छ मलाई, प्रधानमन्त्री जनताको होइन।
यहाँनिर नि ज्ञानेन्द्रजी यहीँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने प्रजातन्त्रमा अथवा संसदीय व्यवस्थामा हामी के पढिरहेका हुन्छौँ, के देखिरहेका हुन्छौँ र हामीहरूलाई के भनिरहेको हुन्छ भने प्रजातन्त्रको सुन्दरता भनेको के हो भने जनताहरूले जनप्रतिनिधिहरू छान्छन्, ती जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्छन्। यसमा चाहिँ अहिले ज्ञानेन्द्रजीले भन्नुभयो त्यो पनि एक किसिमले जनप्रतिनिधिले छानेको प्रधानमन्त्री भएपछि इन्डाइरेक्टली जनताले छानेको प्रधानमन्त्री भएन र ज्ञानेन्द्रजी?
प्रजातन्त्रको संसारको कहीँ पनि परिभाषामा त्यो छैन। तपाईँले त्यो भएर मान्ने प्रश्न सोध्नेले अध्ययन पनि गर्नु पर्यो। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको या तपाईँको गणतन्त्र लोकतन्त्र भनेको सबभन्दा ठुलो कुरा के हो भने आफ्नो कार्यकारी प्रमुख आफैले चुन्नु हो, अर्काले होइन। अब यसको उदाहरण म दिन्छु तपाईँलाई। हजुरले कति पढ्नुभयो?
मैले जस एमए गरेँ।
एमए गर्नुभयो। तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा पनि एमए हो।
होइन
अनि तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा एमए होइन भने सांसद जिताएको मान्छे प्रधानमन्त्री कसरी हो?
होइन, अब यसमा ठिक छ,
त्यो जनताबाट होइन। त्यो त संविधानमा के भयो भनेपछि उनीहरू कहिल्यै प्रधानमन्त्री बन्न नसक्ने भएपछि जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो।
अब यसमा ज्ञान ठिक छ, ठिक छ, यसमा धेरै डिबेट गर्न सकिन्छ।
यस्तो गलत भाष्य निर्माण गर्न पाइँदैन।
ज्ञानेन्द्रजीको तर्क यसमा मिल्यो कि मिलेन I don't know, किनभने एउटा प्रधानमन्त्री हुनु, लोकसेवा पास गरेर एउटा शाखा अधिकृत हुनु अथवा सरकारी जागिरमा प्रवेश गर्नु यही भिन्न भिन्न कुरा हुन् जस्तो लाग्छ।
हो,
खैर खासै होइन जस्तो लाग्छ मलाई चाहिँ।
एउटै हुन् हजुर। जस्तो होइन, म हजुरलाई भन्छु किन,
तर यहाँ एउटा प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने जुन एउटा जोस जाँगर छ तपाईँहरूमा, देश बनाउने हुटुटी छ, अनि वास्तवमा सबै जनताहरूले पनि अहिले हेर्दा यो दुईटा बेसिकली अहिले संसदमा हेरिने व्यक्ति तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँले ती आवाजहरू बुलन्द गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। यहाँ एउटा कुरा के भने जब तपाईँले यो कार्यकारी चाहिँ जुन एउटा प्रधानमन्त्रीको कुरा गरिराख्नु भएको छ, यसमा मेरो एउटा जिज्ञासा, धेरै मान्छेको जिज्ञासा नै हुनसक्छ। अब मानौ हाम्रो देश त यही हो, हाम्रो देश त यही हो, तपाईँलाई सबै कुरा थाहा छ, धेरै स्टडी गर्नुभएको छ, यहाँको जनताको मानसिकता, उनीहरूको चाहिँ जुन एउटा ट्रेन्ड, त्यसपछि उनीहरूले सोच्ने कुरा, यी सारा कुराहरूको ज्ञान ज्ञानेन्द्र शाहीजीलाई धेरै छ हामीलाई भन्दा। अब यसमा भोलि ज्ञानेन्द्र शाहीजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, it's good for us, for the nation. तर यो देशमा त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी त छैन। यो देशमा ज्ञानेन्द्र शाही जस्ता साथीहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा, केही कुरा जनतालाई फ्यालिदिएको आधारमा भोलि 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 त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो, युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है।
ल मैले यसको जवाफ दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर चार चार पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँदा पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छन्। यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुफ आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबै थोडी भरममा पर्या हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि सिओसीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो। त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो।
यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो।
धन्यवाद।
त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो? बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियरमा काम गरेको मान्छे हुनु पर्यो, डिजाइनर हुनु पर्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पर्यो, कहाँ सडक बनाउनु पर्छ, कहाँ पुल बनाउनु पर्छ हुनु पर्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। त्यो भएको हुनाले जनतामा अब दोष छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ।
धन्यवाद ज्ञानेन्द्रजी, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वास्तवमा आजको जुन कार्यक्रम छ यस्तै विचारहरू हामी सुन्ने हो र भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कसैका विचारहरू, जब नेताका विचारहरू, एउटा इन्टरप्रेनरको विचारहरू आउँछ, त्यो विचारहरूलाई हामीले क्रिटिकल्ली थिङ्क गर्ने हो है। त्यस कारण अहिले बिग्रेको के हो भने ज्ञानेन्द्रजीले भने जस्तै हाम्रो पुरानो सत्ताले, पुराना नेताहरूले जे भने हामी त्यहीतिर लाग्यौँ, हो हो भन्यौँ, यस म्यान भयौँ, हामी झोले भयौँ, त्यही भएर देश बिग्रिया हो, त्यो हुनुहुन्न भन्ने उहाँको कुरा हो। अब तपाईँहरूले भोलि पनि यो अवस्था सिर्जना हुन सक्छ, के थाहा भोलि हामी कसैको झोले हुन सक्छौँ, भोलि नयाँ जेनेरेसनमा पनि त्यो कुराहरू रिपिट नहोला भन्न सकिँदैन। देश यही हो, हामीले जानेको यही हो, मेन्टालिटी यही हो, ट्रेडिसन यही हो, माटो यही हो, धेरै कुराहरूले हामीलाई प्रभाव पारे आउँछ। हामी गरौँ गरौँ भन्दा भन्दै पनि धेरै कुराहरू बिग्रिया हुन्छ। त्यसकारण यस्ता कुराहरूलाई हामीले क्रिटिकल्ली थिङ्क गरेर कुन कुरा सही हो, कुन कुरा राम्रो हो, कुन कुरा नराम्रो हो भन्ने कुरा हामीभित्र हामी चाहिँ त्यो ज्ञानको ऊर्जालाई अगाडि बढायौँ भने अभियसली हामी हाम्रो उद्यमशीलता सिक्न सक्छौँ, लिडरसिप सिक्न सक्छौँ र नेताजीहरूले भनेका कुराहरू जुन छन् ती कुराहरूलाई एनालिसिस गरेर हामी अगाडि बढ्न सक्छौँ। ज्ञानेन्द्रजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो डिबेट होइन, हाम्रो यो डिबेट होइन। यहाँ के हो भने आज जुन विचारहरू बाहिर आएका छन्, हाम्रा भाइ बहिनीहरूले ती विचारहरूलाई कसरी ग्रहण गर्ने, ती विचारहरूलाई कसरी सिक्ने र आफूभित्र एउटा लिडरसिप को जुन कुरा छ त्यसलाई कसरी विकास गराउँदै अगाडि बढ्ने र नेपालमा एउटा राम्रो उद्यमशील हुने अथवा नेता हुने अथवा भोलि राष्ट्रपति नै हुने अथवा कार्यकारी प्रधानमन्त्री नै हुने, यस्तै मञ्चबाट अगाडि बढ्ने कुराहरू हुन्। भाइ बहिनीलाई ध्यान दिएर सुन्नको लागि म आग्रह गर्न चाहन्छु। अब म एकदम सिनियर हाम्रो लिडरसँग आउन चाहन्छु, उहाँ दिनेश शाहजी हुनुहुन्छ। अब यहाँ के छ भने उहाँले धेरै वर्ष राजनीति गर्नुभयो, दुई पटक सप्तरीबाट, दुई पटक तिन पटक मानाजीज्यू, चारचोटि उहाँ सांसद हुनुभयो। उहाँ अहिले 62 वर्षको हुनुहुन्छ, जहाँसम्म मलाई लाग्छ, मैले यसो फेसबुक हेर्दा गुगल हेर्दा उहाँ 62 वर्षको हुनुहुन्छ। उहाँ 4 पटक सांसद पनि हुनुभयो। उहाँ तिनचोटि हुनुभयो। उहाँ नेपाली काङ्ग्रेसको सिनियर सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, शालीन मृदुभाषी बौद्धिक नेता हुनुहुन्छ। उहाँका चासोका विषयहरू राजनीति, मर्यादा, जनसरकार, खेलकुद, विकास, यी कुराहरू पर्छन्। उहाँको एउटा भनाइ छ, तराईमा सिँचाइको व्यवस्था गर्न सकियो भने, कोशी डाइभर्सन बनाउन सकियो भने तराईबाटै कृषि क्रान्ति गर्न सकिन्छ भन्ने टाइपको थिममा उहाँले चाहिँ संसदमा एउटा विचार दिनुभएको थियो। यति भन्दा भन्दै भाइ बहिनीलाई म एउटा कुरा यहाँ एउटा मिठो कुरा भन्न चाहन्छु। हाम्रो ज्ञानेन्द्रजीको पनि एउटा विचार मैले राखेको थिएँ, उहाँले हिजो अस्ति मात्रै भन्नुभएको थियो एउटा कुरा। उहाँले के भन्नुभएको थियो भने ज्ञानेन्द्रजीको विचारमा विश्वमै झुट बोल्ने प्रम खोज्यो भने, विश्वमै झुट बोल्ने प्रधानमन्त्री खोज्यो भने त्यो नेपालमै भेटिन्छ भनेर ज्ञानेन्द्रजीले भन्नुभयो। त्यो विचार पनि म यहाँ राख्न चाहेँ।
साझा कार्यक्रममा हस्ताक्षरमा तपाई दुग्ध किसानहरूको, तपाई किसानहरूको समस्याहरू लेखिएको थियो। तपाई लघुवित्तका पीडितहरू हुनुहुन्छ होला, ब्याङ्कको पीडित हुनुहुन्छ होला, सहकारीका पीडितहरू हुनुहुन्थ्यो होला। यो सरकारमा नयाँ शक्तिहरू जोडिँदै गर्दाखेरि तपाईहरूको समस्या सम्बोधन हुनुपर्छ भनेर त्यो साझा कार्यक्रममा लेखिएको थियो। न्यूनतम साझेदारीको कार्यक्रम यस्तो हुन्छ, दलको भागभन्डा हुन्छ। तपाईहरूले सुन्नुभयो होला नि, मलाई यो मन्त्रालय चाहिन्छ, नभए हामी सरकारमा जाँदैनौँ, मलाई गृह नै चाहिन्छ। सुन्नुभयो?
मलाई चाहिँ अर्थ नै चाहिन्छ, मलाई रक्षा नै चाहिन्छ, मलाई ऊर्जा नै चाहिन्छ, नत्र हामी सरकारमा जाँदैनौँ। सरकारमा के को लागि गइदो रहेछ त? शक्तिको लागि। मलाई यो चाहिन्छ भनेर भन्दै गर्दा यो अर्थ मन्त्रालयमा एउटा विज्ञ अर्थशास्त्री चाहिन्छ भनेर हामीले कुनै पनि नेता, कुनै पनि दलले भनेको सुनेका छौँ? यो देशको मेरुदण्ड भनेको अर्थ मन्त्रालय होइन। आज तपाईँले आफैले भनेको सुन्नुभएको छ होला, माओवादीका यहाँ साथीहरू हुनुहुन्छ भने मलाई अन्यथा नलिनु होला। तपाईँहरूको त्यागलाई, तपस्यालाई म सम्मान गर्छु, तर तपाईँको पार्टीले त्यो बाटो बिराइसकेको छ। जङ्गलमा कमान्डर भएको व्यक्तिलाई आज तपाईँको पार्टीले यो देशको मेरुदण्ड, यो देशको अर्थतन्त्र हस्तान्तरण गर्दा गर्दै कुनै पनि दलको नेताले भनेको सुन्नुभयो? नयाँ पुरानो ठुला दल ठुला नाइकेहरूले भनेको सुन्नुभयो? अह हुँदैन। अर्थ मन्त्रालय, यो देशको अर्थतन्त्र आज धरापमा छ, अर्थ मन्त्रालयमा हामी एउटा विज्ञलाई ल्याउँछौँ भनेर लडेको सुन्नुभयो? यहाँ जो कोही लड्छ आफ्नो लागि लड्छ, यहाँ देशको लागि कोही पनि लडेको छैन। यो देशको भागबन्डा गर्नलाई यिनीहरूले आफ्नो पार्टीलाई पाल्नलाई, पोस्नको लागि यो सरकार परिवर्तन गरेको। तपाईँहरू आशा नगर्नुहोस्, यो सरकार पनि 2 महिना 3 महिना होला, हामीलाई अर्कोचोटि तपाईँहरूले बोलाउनु भयो भने यो सरकार परिवर्तन भइसकेको छ। हाम्रा कुरा, हाम्रा तर्क मैले परिवर्तन गरेर आउनुपर्ने भइसक्छ। तपाईँ हामी बुझ्ने कि नबुझ्ने? 37,000 जनप्रतिनिधि छौँ, तपाईँ हाम्रा समस्याहरू कहाँ छन्? आज हामी सङ्घीयताको कुरा गर्छौँ, प्रदेश सरकारको कुरा गर्छौँ। तपाईँ हामी नै होइन, यहाँ बिहान चिया पसलमा सबैलाई भन्न चाहन्छु, प्रदेश चाहिँ हामीलाई घाँडो भयो, यत्रो पाल्न सकिँदैन भनेर तपाईँ हामीले गुनासो गरेको छ कि छैन? तर हामी भोट हाल्ने बेलामा यही प्रदेश सरकारका पक्षधरहरूलाई भोट हालिराखेका छौँ। तपाईँहरूलाई थाहा छ प्रदेशका मन्त्रीहरू को को हुनुहुन्छ? तपाईँहरूलाई थाहा छ नाम? तपाईँका प्रदेशका कृषि मन्त्री होलान्, शिक्षा मन्त्री होलान्, अर्थमन्त्री होलान्। तपाईँहरूका समस्याहरू तपाईँका प्रदेशका मन्त्रीहरूले सुन्नु भएको छ? किन चाहियो हामीलाई प्रदेशको बोझ, किन चाहियो? आज हेर्नुहोस् त, केन्द्रमा टाउकेहरू मिलेनन् रे, प्रदेश पनि भत्काउनु पर्ने, प्रदेश पनि भत्काउनु पर्ने, प्रदेशमा पनि भागबन्डा साटिनु पर्ने। यो गणतन्त्र त प्राइभेट कम्पनी जस्तो भएको छ, व्यवसाय गर्ने थलो। यो गणतन्त्र होइन तपाईँहरूले ल्याएको, यो कालो व्यावसायिक एउटा प्राइभेट कम्पनी हो जो भर्ती केन्द्र भएको छ। यहाँ हामी को को भर्ती गर्छौँ? अलि ठुला नेतालाई मन्त्रीमा, अलि साना नेतालाई प्रदेशको मन्त्रीमा, अलि त्योभन्दा सानालाई सांसदमा। आज नियुक्ति हेर्नुहोस् त राजदूतको, यो प्राइभेट कम्पनी जस्तो भएको छ नि त। राजदूत नियुक्ति गर्ने, जागिर खोल्ने हो राजदूतको लागि। संवैधानिक आयोगहरू छन्, तपाईँहरूका समस्या दैनिकीलाई सम्बोधन गर्नको लागि खोलिएका आयोगहरूमा तपाईँले भर्ती केन्द्र जसरी पार्टीका चाहिँ कार्यकर्ता भर्ती गरेर यो देश बन्छ। अनि तपाईँ हामी यही नेताको झोला समाएर यो देशको झन्डाभन्दा माथि पार्टीको झन्डालाई राख्छौँ। अनि यो देश कसले बिगारेको? नेताले हो कि जनताले? हरेक 5 वर्षमा तपाईँ हाम्रो हातमा शक्ति आउँछ यो देशको शासन परिवर्तन गर्ने। चाणक्यले भन्नुहुन्थ्यो, तपाईँहरूको हातमा शक्ति आउँछ, यो शिरमा शासन गर्ने शक्तिलाई बदल्नुहोस्, कुशासन गर्ने व्यक्तिहरूलाई हटाउनुहोस् भनेर गुरु चाणक्यले भन्नुभएको थियो। तर बारम्बार तपाईँहरूको त्यो शक्ति हातमा आउँदा खोइ के परिवर्तन पायो नेपालमा? के परिवर्तन गर्नुभयो यो व्यवस्थामा तपाईँहरूले? आज हामीले सोच्ने समय आइसकेको छ। आज एउटा संसद चल्नको लागि दैनिक रूपमा 10 लाखदेखि 15 लाखको खर्च छ। सयौंको सङ्ख्यामा सांसदहरू हुनुहुन्छ, तर हामीले प्रगति पाएका छौँ। देशले विकास मागेको छ। कृषिमा कुनै ज्ञान नभएका मान्छेहरू आज कृषि मन्त्री हुन्छन्। कसरी तपाईँ हाम्रो समस्या समाधान हुन्छ? विवादास्पद मान्छेहरू आज मन्त्री बनिराखेको छन्, अनि तपाईँ हामीले न्यायको अपेक्षा गर्न मिल्छ? यो व्यवस्था फेर्नु पर्दैन भनेर भन्छन्। कसरी पर्दैन? नेता फेरेर कसरी हुँदो रहेछ त? हिजोको आजमा नेता हामीले फेरिसक्यौँ त, अब के आउँछ परिवर्तन? हिजो रोस्ट्रमबाट तपाईँहरू हेर्नुहोस् है, एमालेको पनि यहाँ हुनुहुन्छ, मलाई थाहा छ, समाजवादीको हुनुहुन्छ, कङ्ग्रेसको हुनुहुन्छ। हिजोको दिनमा त्यही रोस्ट्रममा उभिएर एमालेका चाहिँ प्रधानमन्त्रीले माधव कुमार नेपाललाई, प्रचण्डलाई कति गाली गरेका थिए, प्रचण्डले यी अरूलाई कति गालेका थिए। नेकपा एसको साथी यहाँ हुनुहुन्थ्यो, तपाईँकै अध्यक्षले केपी ओलीलाई भन्नुसम्म भन्नु, हामीले यहाँनिर हामी एउटा संस्कारी परिवारको मान्छे हो, ती शब्द हामीले यहाँ उच्चारण गर्न मिल्दैन। त्यतिसम्म शब्दहरू क्षुद्र स्तरमा गएर नेताहरूले एकअर्कालाई गाली गरेका थिए, तर आफ्नो स्वार्थमा आएपछि एकाएक सबैजना एकीकृत भइसके, अब एउटै ठाउँमा उभिसकेको छन्। अनि तपाईँ हामीहरू गाउँठाउँमा झगडा गर्दै गर्छौँ पार्टीको नाउँमा। यो ठाउँको यो स्थानीय विकासमा हाम्रो लडाइँ हुन्छ। यो बजेट एमाले ल्याएको यसलाई सफल पार्न दिनु हुँदैन, यो बजेट राप्रपाले ल्याएको यसलाई सफल पार्न दिनु हुँदैन, यो माओवादीले ल्याएको हुँदैन। तर माथि टाउकेहरू हिजो रात मिलिसके, भागभन्डा भइसक्यो, पैसाको चलखेल भइसक्यो। अनि हाम्रो अस्तित्व के रहेछ त? हामी भोटको प्रयोग गर्दैनौँ, हामी भोट पैसामा बिक्छौँ, छाकमा बिक्छौँ, ट्वाकमा बेच्छौँ। अनि हाम्रो यस्तो हविगत छ, आज विभिन्न देशहरूले आज नेपाललाई क्रीडास्थल बनाइसकेको छ। राजा किन चाहियो, राजा किन चाहियो? राष्ट्रपति छ त भन्छ, दलको राष्ट्रपति छ यहाँ, दलको भन्दा माथि उठेर राष्ट्रपतिले यो देशमा निर्णय गर्न सकेको छ? राजा सबैको साझा हुन्छ। राजा हुँदाखेरि तपाईँको भारतले हामीलाई यसरी हेप्न सकेको थियो? भारतको राष्ट्रपति प्रधानमन्त्री हाम्रो राजाको अगाडि शिर निहुराएर नमस्कार गर्थे। अमेरिकाले यसरी एमसीसी लाद्न सकेको थियो? चाइनाले रातारात हाम्रो देशको सरकार परिवर्तन गरिदियो भन्छन्, खुलेआम मान्छेहरूले स्वीकारिराखेको छन्। यसपटकको गठबन्धनमा चाहिँ हामीलाई उत्तरी हावाले चाहिँ छोयो भनेर भनिराखेको छन्। हाम्रो अस्तित्व के छ? हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमसत्ता, यो भू राजनीति परिवेशमा नेपाल कुन अस्तित्वमा छ? हाम्रो देश हामीले बचाउनु पर्दैन? एउटा रिफ्युजीलाई सोध्नुहोस् तपाईँले, एउटा रिफ्युजीलाई सोध्नुहोस् देश नहुँदाको पीडा कस्तो हुन्छ। यसरी नै तपाईँहरू नेपाली जनताहरूले नेपालको दलसँग चाहिँ समर्पित भएर लम्बसार भएर तपाईँले दलको नेतालाई प्रभुत्व गर्नुभयो भने यो देश एकादेशमा हुन्छ। तपाईँ हामी सबै कुनै न कुनै देशको एउटा रेफ्युजीको जतिको पनि हाम्रो अस्तित्व रहँदैन। अब समय आइसकेको छ, तपाईँ हामी एकजुट भएर एकीकृत भएर अगाडि बढ्नुपर्छ। बुवा आमाहरू, तपाईँहरूको जीवनकाल, तपाईँहरू धेरैजना म अग्रज बुवा आमाहरू देखिराखेको छु, यहाँहरूले बिताइसक्नुभयो एउटा जीवन, कष्ट भयो होला, सुख भयो होला, राजनीतिक बदलाव देख्नुभयो होला, तर तपाईँ हाम्रो पुस्ताको लागि के भयो? हाम्रो छोराछोरी पुस्ताको लागि के भयो? आज हाम्रो छोराछोरीहरूले धर्मको कुरा गर्दैनन्। आज हाम्रो छोराछोरीहरूलाई यो देशमा गौरवशाली इतिहास, राज संस्थाको इतिहास, पृथ्वीनारायण शाहको दिव्य उपदेश तपाईँ हामीले हाम्रो छोराछोरीलाई दिन सकेका छैनौँ। अनि हामी कस्तो देश बनाइराखेको छौँ?
भयो, बिस्तारै बढ्छ, बिस्तारै बढ्छ। तपाईँहरू हल्ला नगरिदिनुहोस्, आवाज सुनिन्छ, बुझ्नुभयो? यो क्यामेराले सुने भइहाल्यो नि, क्यामेराले सुनिरहेछ। ल ल, धन्यवाद। ल ल ल, यसमा चढ्नु। ल, धन्यवाद। र मञ्चमा रहनुभएका डाक्टर सुरेन्द्र केसी, ऋषि धमलाजी, हाम्रो झाजी र सम्पूर्ण पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। अघि धमलाजीले ठिक भन्नुभयो, नेपालको पत्रकारिता जगतले लोकतन्त्रको रक्षाका लागि, लोकतन्त्रको प्राप्तिका लागि निरन्तर सङ्घर्ष गरेको छ। र खास गरेर म रिपोर्टर्स क्लब र त्यसको अध्यक्ष धमलाजी हुनुहुन्छ। आज साँच्चीकै भन्ने हो भने यो एउटा धेरै ठुलो पत्रकार सम्मेलन आयोजना गर्न यो रिपोर्टर्स क्लब या धमलाजीको संयोजनमा यो भएको छ। धमलाजीको नेपालको पत्रकारिता जगतमा आफ्नो एउटा विशिष्ट स्थान उहाँले बनाइसक्नु भएको छ। उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र जहिले पनि उहाँले नयाँ इस्युजहरूलाई आइडेन्टिफाई गर्ने र त्यो नयाँ इस्युमा चाहिँ छलफल गराउने रिपोर्टर्स क्लबमा पनि र उहाँको मिडियामा पनि, यो रेडियोमा पनि, यो उहाँको एउटा चाहिँ विशेषता छ। र खास गरेर अघि पनि आयो, आवाजविहीनहरूको आवाजलाई मुखरित गर्ने कुरामा यो रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका खेलेको छ र यसका लागि धमलाजी र उहाँको सम्पूर्ण रिपोर्टर्स क्लब परिवार र तपाईँहरू सबै यसका लागि धन्यवादका पात्र हुनुहुन्छ। अब धमलाजीले सुरुमै एउटा कुरा उठाउनुभयो, हाम्रो लिडरसिप फेल भयो। वास्तवमा हाम्रो यो देशमा लिडरै छैन, हाम्रो देशमा डिलरहरू मात्रै छन्, लिडर छैन। डिलरहरू पैसाको चाहिँ सेटिङ मिलाउने, काम गर्ने कुराको सेटिङ मिलाउने, त्यो चाहिँ डिलरहरू मात्रै भए, लिडर भएनन्। त्यसकारण यो प्रेजेन्ट जुन तथाकथित लिडर भनिएका व्यक्तिहरू छन्, यी डिलर हुन्। यिनीहरूसँग नेसन बिल्डिङको कुनै एजेन्डा छैन, सामाजिक रूपान्तरणको कुनै भिजन छैन, कुनै एजेन्डा छैन, सुशासनको कुनै एजेन्डा छैन। र अहिले चाहिँ के भने स्टेट चाहिँ हाइज्याक भएको छ, राज्य नै अपहरित भएको छ। र अहिले के भएको छ भने खराब यो ग्रेसमको एउटा सिद्धान्त छ कि बजारमा भएका असल सिक्कालाई खराब सिक्काले चलन चल्तीबाट बाहिर गरिदिन्छन्। अब राजनीतिको बजारमा कुनै असल सिक्का चल्नेवाला छैन। वैकल्पिक राजनीति गर्छौँ भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है। तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ। चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिएको छ यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर 2.5-2.5 करोडको गाडी चढिन्छ। अलिकति पनि लज्जा भन्ने छैन। त्यस्तो व्यक्तिलाई यो त भगवान हो, यो त हाम्रो मुक्तिदाता हो, यसले हाम्रो मुक्तिको लागि यो आएको हो भनेर अहिले पनि मान्छेहरू पत्याउन तयार छन् भने यो देशको कसैले भलो गर्न सक्दैन, यो जनतालाई कसैले सुशासन दिन सक्दैन। हामी एउटा गलत कुरामा चाहिँ के छ भने प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीलाई नै गाली गलोच गर्छन् त्यो हाम्रो भगवान्लाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छन्, हैन? अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछन्। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन।
एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के छ भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? अरू यहाँ पत्रकारहरूले तलब पाउँदैनन्, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, त उहाँलाई चाहिँ के छ भने सुरुमै 75 लाखको त पहिल्यै चेक दियो, पहिल्यै तलब एडभान्स तलब बुझायो। यहाँ 6-6 महिना 8-8 महिनासम्म एक एक वर्षमा यहाँ चाहिँ पत्रकारले तलब पाएको हुँदैन मिडियामा, त उहाँले एक वर्षको 6 महिनाको पहिला तलब नै एडभान्स दियो, एक महिनाको 6 लाख 8 लाख दियो, गाडी नै 2.5 करोडको दियो। भनेपछि यो त के छ भने एउटा गरिबहरूको पैसामा, निमुखाहरूको पैसामा, आवाजविहीनहरूको पैसामा आज चाहिँ के छ भने रजगज भएको छ, राष्ट्र ठगीमा परेको छ, राष्ट्रलाई ठगिएको छ। र म एउटै कुरा अघि धमराजीले ठिक भन्नुभयो, रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि मा खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो, तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। दरिद्रतालाई चाहिँ के छ भने पर्पिचुएट गरिएको छ, दरिद्रतालाई निरन्तरता प्रदान गरिएको छ। र म के भन्छु भने यी सबै नेताहरूको, भ्रष्ट कर्मचारीहरूको, सहकारी ठगहरूको यो सारा पैसा चाहिँ के छ भने यदि यसको छानबिन भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन। यो पैसा नै काफी हुन्छ नेपालको विकास गर्नको लागि। नेपालमा कतिवटा बाटो बन्न सक्छ, स्कुल बन्न सक्छ। आज चाहिँ स्कुलका बच्चाहरूको म टोयलेट छैन त्यहाँ, बिरामीहरूले दुर्गम क्षेत्रमा सिटामोल पाउँदैनन्, खानेपानीको व्यवस्था छैन। तर आज एउटा नेता चाहिँ के छ भने 5-5 करोडको गाडीमा चढ्छ। अलिकति पनि लज्जा छ यिनीहरूलाई, अलिकति पनि सेन्स अफ सेम छ, अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू हुन्, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ, तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ। तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो, त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। त्यति मात्र होइन, शाखा विस्तार गर्ने कुरालाई रोकिएको छैन, कुनै क्षमतै नभएको एक एकवटा भूगोलमा भूगोललाई आधार बनाएको छ शाखा खोल्ने, त्यो कुरा चाहिँ बन्द गरिनुपर्छ। सहकारीको चाहिँ नयाँ नयाँ शाखा खोल्ने कुरा पनि बन्द गरिनुपर्छ। र एउटै कुरा म के भन्छु भने किन चाहिँ के हो भने सहकारी पीडितहरूसँग किन छलफल गरिएन, किन चाहिँ यसका विज्ञहरूसँग किन छलफल गरिएन, किन हतार हतारमा चोर बाटोबाट, हामी त पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, त किन संसदमा कानुन बनाइएन, संसदलाई को अधिवेशन किन बोलाइएन, त्यहाँ किन बिल पेश गरिएन, त्यहाँ किन छलफल गनाइएन? किनभने चोर बाटोबाट एउटा चाहिँ डिफेक्टिभ ल, एउटा चाहिँ त्रुटिपूर्ण कानुन उहाँहरूले ल्याउनु भएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि केही प्रावधानहरू धेरै आकर्षक छन्, तर एउटा कुरा के छ भने त्यसबाट कुनै हल हुनेवाला छैन। रकम फिर्ता।
दाइले भर्खर ल योबाट गर्नुभयो, कसरी गर्ने?
त्यो खोइ खोइ बेस प्लेट,
बेस प्लेट छैन उहाँ अनलाइनमा,
त्यो सानो क्यामेराको बेस प्लेट छैन?
त्यो लिएरै गर्छ सानो क्यामेराको।
बेस प्लेट छ त त्यहाँ दराजमा, एउटा बेस प्लेट निकाल, त्यो ट्राइपोड पनि निकाल। हल्ला नगरौँ त अब साथीहरू।
हेलो हेलो हेलो, ठिक छ सबैको? हल्ला नगरौँ है अब चाहिँ। सर एकैछिन एकैछिन, 2 मिनट, हाम्रो रेडी हुँदैछ कि। अर्को क्यामेरा लिएर हिँड्दै हिँड्दै भइदियो यहाँ।
हाम्रो छैन,
जहाँ राखे नि हुन्छ।
हाम्रो छ, अर्को छ।
लाइभ हुनुपर्छ नि हाम्रो त।
आज ऋषि दाईले कडा बोल्नुपर्छ है।
म बोल्छु।
बुम मिलिरहेछ राजा।
यो रोडे यहाँ राख्ने त माया कसम गाडी छिन्टाउँछु म यहाँ त, म राख्नै दिन्न रोडेलाई त बिल्कुल नहीं। सरी हो, बरु यसरी गरिदिनु।
ए ल ल छोडिदिनु, सबै आउँछन् यार सर, सबै आउँछन् कि, सबै आउँछन् अहिले।
ल ल ल ल ल, छोडिदिनु छोडिदिनु।
ल छोडिदिउँ त। ए उ यता यता रोड माइक यता। ल ल ल छोडौँ त अब।
के यहाँ कहाँबाट आउँछ र यार?
साउन्ड यहीँको आउने हो, अन्त कहाँबाट आउने हो र?
त्यहाँ
ल ल जाउँ त, जाउँ तल जाउँ त सबैले, हल्ला नगरौँ।
एकचोटि हेर्छु मात्रै।
होइन हेर्नु पर्दैन एकदम राइट छ।
यो रोटो राखिदियो क्या यार यहाँ, यार
राख्नु दिनु न, छोडिदिनु, साउन्ड आउँछ ल ल ल ल।
टिङ गर्छ क्या।